कसको हुन्छ भन्दाखेरि जुन देशको व्यक्ति हो त्यो देशको व्यक्ति त्यहीको भूमिपुत्र, त्यहीको मूलवासीको सबै यो सम्पूर्ण जल, जमिन, जङ्गल, यो देशको भूमिहरू सबै चाहिँ उसको नाममा हुनपर्छ, उसले चलाउन पर्छ भन्ने किसिमको सम्झौता भएको छ। त्यो हुँदा हुँदै पनि यिनीहरूले 2020 सालमा, 2021 सालमा भूमि सुधार गरेर 2022 सालमा तपाईँको लाल पूर्जा वितरण गरेको छ। हेर्नुहोस्, लाल पूर्जाको अवधारणा थिएन। हेर्नुहोस्, अब लाल पूर्जाको अवधारणा आइसकेपछि के गर्यो यिनीहरूले? हेर्नुहोस्, नेपालको 100% जमिनमा तपाईँले यो कुरा बुझ्नुहोस्, 100% जमिनमा 60% जमिन बाहुन छेत्रीको हातमा छ अहिले। हेर्नुहोस्, अब 40 बच्यो, 40% बच्यो। 40%मा तपाईँको 30% त तपाईँको जङ्गल छ यो देशमा। 30% जङ्गल छ भने बच्यो अब 10%। 10%मा तपाईँको 3% जमिन तपाईँको हिउँ छ, हिमाल छ, पहाड छ। हेर्नुहोस् है, भने अब बच्यो यहाँ 7%। हो, 7% जमिनमा हामीले अहिले भोग चलन गरेका छौँ। 60%, 100%मा 60% जमिन बाहुन छेत्रीको हातमा छ। 2022 सालको भूमि सुधार जुन कानुन ल्याए, 21 सालमा भूमि सुधार गठन गरे। 21 सालमा भूमि सुधार गठन गरेपछि तपाईँको 22 सालमा लाल पूर्जा वितरण अवधारण गरे। त्यसभन्दा अगाडि लाल पूर्जा थिएन। हाम्रो पुर्खाहरू जहाँ पायो त्यहीँ बस्ने, खन्ने, खोज्ने, खाने, तरुल गिटा खाने त्यस्तो थियो। यहाँ सम्पत्ति जताको फ्री थियो, हेर्नुहोस्, मतलब थिएन। सबै भूमि हाम्रै मान्छेले कब्जा गर्थे, जति गरेर खान सकिन्थ्यो, जति खन खरोल गर्न सकिन्छ त्यो गर्थे। अनि पछिल्लो समयमा आइसकेपछि फेरि उनीहरू लाल पूर्जा वितरण गरेर आफ्नो जमिन आफ्नो कब्जामा लिनु गयो। अब हामीले बाहुन छेत्रीले हाम्रो देश किन लुट्यो, कसरी लुट्यो भन्ने कुरा प्रमाण यसै दिनुपर्छ। हाम्रो मान्छेले भूमि लुट्यो, कहाँ लुट्यो त, भूमि त यहीँ त छ त, कहाँ लाग्यो भन्ने कुरा आउन सक्छ। हेर्नुहोस्, भूमि यहाँ छ तर कानुन तपाईँको चाहिँ लिखित रूपमा लाल पूर्जा त कसको नाममा छ? सबै उनको नाममा गयो। हेर्नुहोस्, हो, त्यस कारणले गर्दाखेरि अब 60% भूमि यिनको नाममा कसरी गयो त भने 2022 सालमा भूमि सुधार संशोधन गरेपछि 2022 लाल पूर्जा वितरण, लाल काठमाडौँमा बस्ने बाहुन छेत्रीहरू यहाँ तराईको यो दाङ जिल्लाको बाँके बर्दियाको तपाईँको पहाडको कुन ठाउँमा गएर कुन बाहुनले राज गर्ने, काठमाडौँबाट राजा वीरेन्द्र महेन्द्रले वीरेन्द्रले चाहिँ लाल पूर्जा लेखेर दिन्थ्यो, त्यहाँ गएर त्यो मान्छेको बस्ती हटाएर बस्ती बस्थे। हेर्नुहोस्, हो, यसरी तराईको भेगभरि थारू चौधरी पश्चिम पश्चिम जानुको कारण के हो? हेर्नुहोस्, सबै भूमि लुट्दै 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 गएर त्यसै चाहिँ निकालेर कानुन अन्तर्गत त जित्यो, पूर्जा छ, प्रमाण छ, हाम्रो त केही पनि प्रमाण छैन। प्रमाण त हामी गरेर खाएका छौँ, त्यो पनि छैन, अनि लखटिन पर्यो। हेर्नु, त्यस्तो अवस्थामा तराई विशेष गरी तराईको थारूहरू यसरी लखटिन परेको भने अब 60% बाहुन छेत्रीको हातमा छ, 100%मा बच्यो 40%, 40%मा 30% पुरै जङ्गल छ। अब बच्यो 10%, 10%मा 3% तपाईँको हिमाल छ। हेर्नुहोस्, हिमालय 3% बच्यो 7% जमिन। 7% जमिन को कोले भोगचलन गरेको छ त भन्दाखेरि जम्मा हेर्नुहोस्, जम्मा यो देशका 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलले, 20% बाहुन छेत्रीले 60% जमिन भोगचलन गरेको छ लाल पूर्जा सहित भने 80% जनताले 7% भूमि भोगचलन गरेको छ। हाम्रो मान्छे 80% त्यही दुई चारजना मान्छे धनी होलान्, तर धेरै मान्छे म्याक्सिमम गरिब छन्। यो कारणले गर्दाखेरि हाम्रो मान्छे विदेशिन पर्यो। हेर्नुहोस्, यो इन्डिया आर्मी, ब्रिटिस आर्मी अनि विभिन्न राष्ट्रमा जान पर्नुको कारण यो बाध्यता हो। खाना छैन, जमिन खोसेर जमिन पनि छैन, जमिन गऱ्यो गऱ्यो फेरि 6 महिना खाना पनि पुग्दैन, के गर्ने त विकल्प, अब फेरि विदेश जान पर्यो। हो, हिजो पहिलो र दोस्रो विश्वयुद्धमा 5 लाख जनता मार्यो हाम्रो मान्छे, एउटा लडेको न त्यो कुनै पनि औचित्य थिएन त्यो बेलामा। हेर्नुहोस्, अनि पछि अहिले आएर फेरि विदेशको नाममा बेच्यो। त्यति बेला पनि त्यो केही मुक्तिको लडाइँ थिएन। हाम्रो मान्छे त्यति बेला लड्न जाँदा हेर्नुहोस्, यो बाहुन छेत्रीले मार्न आउँदा पठाएको, ल मार्न आउँदा पठाएको, कस्तो अवस्थामा बचेको भने हाम्रो मान्छे बाहुन छेत्रीहरूले उता पठाउँछ लड्न, लड्न पठाएपछि त्यहाँदेखि पुल भत्काइदिन्छ, अनि उता खोला पारी जाम समुद्रमा डुबेर मरिन्छ, यता के अरे उता पारी जाम तपाईँको चाहिँ शत्रुले गोली हानेर खुकुरी हानेर मार्छ, यता फर्क्यौँ तपाईँको समुद्र छ, समुद्रमा खसेर मरिन्छ। अब यसै पनि मर्ने उसै पनि मर्ने, जुन तरिकाले मर्ने नै हो। अब चाहिँ मार्ने र मर्ने काम हुँदैन, ज्यानको बारी लाएर मार्दाखेरि हाम्रो मान्छे वीर गोर्खाली, बचेका मान्छेहरू वीर गोर्खाली भनेर चिनेको चाहिँ अवस्था हो। हेर्नुहोस्।
त्यस्तो अवस्थामा हाम्रो मान्छे बाँचे है, बाँचेर हामी अहिले यसरी चाहिँ बोल्न पाएको अवस्था हो खासमा। त्यस्तो अवस्था यसरी चाहिँ भूमि लुटेर हामीलाई खतम पारे, हाम्रो भूमि यसरी लुटे, भूमि सरकार यसरी गएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अहिले फेरि हाम्रो मान्छे नबुझ्ने तरिकाले काङ्ग्रेसमा लुटे, एमालेमा लुटे, माओवादीमा मारे, विदेश गएर कति मरे, विदेश गएर कमाउँछन् कमाउँछन् तपाईँको। अब भूमि यसरी लुटे, हाम्रो मान्छे 10 वर्ष 20 वर्ष दुबई कतार खाडी मुलुकमा बसेर आउँछ, उनले भूमि लुटिसके, अहिले फेरि यहाँ प्लोटिङ गर्छन्, पुरै प्लोटिङ गर्छन्, फेरि हाम्रो मान्छे जापान अमेरिका जान्छ, आएर फेरि त्यही बाहुनसित जग्गा किन्छ। नकिनी भएन, किन्नै परेन त। अब कस्तो कस्तो बनाएको थियो अब त्यहाँ नकिनी छैन, किनकि यो भूमिपुत्र हो नि त। हामी यो देशको जमिनसित हाम्रो माटो र हाम्रो शरीरको यो नङ र मासुको जस्तै सम्बन्ध भएको कारणले गर्दाखेरि हाम्रो मान्छे 10 वर्ष 20 वर्ष विदेशमा बसे पनि नेपालमै आएर बस्न चाहन्छ भने बाहुन छेत्रीले हामीबाट शोषण दमन गर्छ, लुट्छ, तपाईँको चाहिँ उनले फेरि विदेशतिर गएर राख्छ। त्यो विदेशीपनको उसको चाहिँ उसको यो देशको माया नै छैन। हाम्रो मान्छेलाई माया छ, यहीँको भूमिपुत्र आएर चाहिँ उसले गर्छ हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि हाम्रो यो बाहुन छेत्री विदेशी हो, यिनले यो देशको माया गर्दैन, यिनले यो देशमा विकास पनि गर्न चाहन्न, तपाईँ हामीलाई सधैँ गरिब बनाउन चाहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, 22 सालमा आउँदाखेरि यस्तो गरायो, हेर्नुहोस्। अब 2023 सालमा यो देशको राष्ट्रिय झन्डा बनायो, हेर्नुहोस्। हो, 2023 सालमा यो देशको राष्ट्रिय झन्डा बनायो। 2023 सालभन्दा अगाडि यो झन्डा थिएन, हेर्नु है। अब यस्तो यस्तो झन्डा बनाएपछि अब यो झन्डा भनेको यो माथिल्लो चुच्चो बाहुनको नाक हो, तल्लो चुच्चो छेत्रीको नाक हो। हेर्नु, खोइ हाम्रो नाक यहाँ नाकै छैन। अब हामीले यसलाई कसरी हाम्रो झन्डा भन्ने हेर्नुहोस्, यहाँ हाम्रो नाक थेप्चो छ नि त, चुच्चो चुच्चो दुइटै नाक राख्यो उसको, त्यही पनि विदेशी झन्डा हेर्नुहोस्, इन्डियाबाट लिएर आएको झन्डा, इन्डियाको अन्तिम राजा पृथ्वीराज चौहानले त यो इन्डियाको हिन्दू मन्दिरमा राख्ने झन्डा यहाँ लिएर 2023 सालमा राष्ट्रिय झन्डा भन। अब हामीले यो झन्डा बोकेर हिँडेर हाम्रो देश नेपाल जिन्दाबाद भन्दै हिँड्नु भनेको हामी यो देशका होइनौँ भनेको। हेर्नु, अब आजसम्म कस्तो भयो तपाईँलाई, कति बेकुफ बनायो हामीलाई। हेर्नुहोस्, हामी यो देशको यो झन्डा बोक्नु भनेकै हामी यो देशका मान्छे होइनौँ। सूर्य र चन्द्रवंशी भन्छ, सूर्य चन्द्र अङ्कित झन्डा भनेर पढाउँछ हामीलाई। इन्डियाको सूर्यवंशी र चन्द्रवंशी राजाको नामबाट बनाएको झन्डा हो। खोइ हाम्रो पुर्खा, हाम्रो पुर्खा कहिलेदेखि जन्मे? यत्रो विश्व महामानव 2600 वर्ष अगाडिदेखि जन्मे। हेर्नुहोस्, यत्रो योगदान गरेको मान्छेहरू हेर्नुहोस्, खोइ अब झन् विदेशी झन्डा लिएर अब झन्डा त्यसपछि ए उता लिपुलेख नालापानी चाहिँ के के लुट्यो इन्डियाले, के के गर्यो भने उसकै झन्डा लिएर आएछ लुट्दैन, उसकै झन्डा लिएर आएछ गर्दैन। हेर्नुहोस्, त्यो त हाम्रो मान्छेले त्यहाँ लाने, लगेर मार्ने, काट्ने, फटा गर्ने, बिगार्ने उद्देश्य हो हेर्नु हो। त्यस कारणले गर्दाखेरि हामीले यो झन्डा हाम्रो देश नेपालको झन्डा भन्नु नै बेकार छ। त्यही भएर हामीले राष्ट्रिय झन्डा पहेँलो हुनुपर्छ, यस्तो हुनुपर्छ भन्नको कारण यो हो हेर्नुहोस् है। अब यस्तो गर्दै आइसकेपछि तपाईँको यो कुरा सबै अन्याय अत्याचार सबै कुरामा गोपाल गुरुङले देख्नुभयो, बुझ्नुभयो। उहाँ दार्जिलिङमा जन्मेको मान्छे नेपालमा आएर चाहिँ इलामबाट चाहिँ टिचर गरेर सुरु गर्नुभएको सबै कुरा नेपालको अन्याय अत्याचार पाउनुभयो। उहाँ पनि नेपालकै मान्छे, उहाँको बाबुबाजे पनि फेरि उतै दार्जिलिङमा गएर बसोबास गर्नुभएको, फेरि उहाँ यता आएर टिचर पेसा गर्न सुरु गर्नुभएको सबै कुरा थाहा पाइसकेपछि यो चाहिँ अन्याय हो, राजदरबारबाटै अन्याय अत्याचार गरेको रहेछ भन्ने कुरा गरेपछि झापाको गौरीगञ्जमा गोपाल गुरुङले राजा महेन्द्रसँग 45 मिनट कुरा गर्नुभएको छ। तपाईँले ठुलो गल्ती गर्नु, यो देश हिन्दू राष्ट्र गर्नुभयो, हिन्दू भनेको बाहुन छेत्री मात्रै हो, तपाईँ बाहुन छेत्रीको मात्रै राजा हो, तपाईँ चाहिँ यसको राजा, हामी हाम्रो यो देशका मूलवासी मगरको राजा होइन भनेर उहाँले 45 मिनट बहस गर्नुभएको छ हेर्नुहोस्। अनि उसले टेरेन, उसले नटेरेपछि तपाईँको 2028 सालमा आएर आउँदाखेरि राजा महेन्द्र मारियो। यो गल्ती गर्नु, यो चेन्ज गर्नु, यो राम्रो होइन भनेर 28 सालमा राजा महेन्द्र मारियो। 28 सालमा मारेपछि फेरि राजा वीरेन्द्र राजा बन्यो। महेन्द्र मारेपछि वीरेन्द्र राजा, वीरेन्द्रले 2029 सालमा राजा वीरेन्द्रलाई गोपाल गुरुङलाई दरबारमा बोलाएर 1 घन्टा बोल्न दिएको छ। मूलवासी मङ्गोलको विषयमा बोल्न दिएको छ हेर्नुहोस् है। तिनी त सबै सत्य किताब यहाँ प्रमाणहरू किताबहरू छन्, किताबमा तिथि सबै लेख्नु भएको छ, तपाईँ किताब अध्ययन गर्नुहोला। र 28 सालमा फेरि त्यसरी बोलायो, 28 सालमा मारियो, 29 सालमा फेरि राजा किन मार्यो त मेरो बाउ? सबै कुरा खोज्न, उसले इतिहास खोज्न थाल्यो। थाहा पाएपछि उहाँले सबै कुरा बोलिदिएपछि दरबारमा गएर कुरा यस्तो यस्तो हो, मैले तपाईँको बाबालाई सम्झाएको बुझाएको, सम्झाउँदाखेरि उसलाई मान्नु भएन, उहाँ मार्यो, अब फेरि तपाईँले पनि यो कुरा टेर्नु भएन भने यस्तै हुन्छ भनेर तपाईँको चाहिँ उहाँ उसलाई सल्लाह दियो। हेर्नु, सल्लाह दिइसकेपछि यो कुरा अब उसले पनि मानेन। फेरि चाहिँ 2034 सालमा फेरि बोलाएर उसलाई गोपाल गुरुङलाई सम्झायो। हेर्नु, सम्झाइसकेपछि गोपाल गुरुङलाई यस्तो यो मङ्गोल वा मूलवासीको कुरा नबोलिदिनुहोस्, यो राम्रो हुँदैन, तपाईँको मान्छेले कुरा बुझ्दैन, तपाईँलाई बरु के चाहियो, पद पैसा चाहियो। त्यति बेला साम दाम दण्डभेद भन्छ हिन्दूमा, हिन्दू धर्म अनुसार हो साम दाम दण्डभेद। साम दाम दण्डभेद भनेको तपाईँलाई फकाएर हुन्छ कि, तपाईँलाई पैसा दिएर हुन्छ कि, तपाईँलाई लोभ देखाएर हुन्छ कि, तपाईँलाई धन सम्पत्ति दिएर हुन्छ कि, कुनै पद दिएर हुन्छ कि, त्यो अञ्चलिक देश त ठुलो त्यहाँको अञ्चलको सबभन्दा ठुलो मान्छे बनाएर हुन्छ कि, के पद दिएर हुन्छ, त्यस्तो लोभ देखायो। गोपाल गुरुङलाई अञ्चली दास के न्यायाधीश कि के दिएको थियो हेर्नुहोस् है। हो, त्यस्तो उहाँले नमानेपछि अनि चाहिँ फेरि त्यो सामदाम दण्डभेद प्रयोग गर्यो। म चाहिँ कुनै पद पैसा धन सम्पत्तिको निमित्त म यो आवाज उठाएको होइन, यो देशका 80% मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त मैले आवाज उठाएको, म यस्ता कुरामा म चाहिँ पछि लाग्ने मान्छे होइन भनेर उहाँ दरबारबाट निस्केपछि फेरि त्यसपछि गोपाल गुरुङ बाहिर नेपालको काठमाडौँको पुलचोकमा 2036 सालमा अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गरेर यो मूलवासी र मङ्गोलको बारेमा व्याख्या गर्नुभएको छ। त्यो कुराहरू अहिले युट्युबमा तपाईँ हेर्नुभयो भने गोपाल गुरुङले त्यति बेला पत्रकार आयोजना गरेको युट्युबमा प्रष्ट भिडियोहरू सुन्न पाउनुहुन्छ गोपाल गुरुङको, हेर्नुहोस् है। अब त्यसपछि त्यस्तो गरिसकेपछि अनि उहाँले पछिल्लो समय त्यसपछि उहाँले 2044 सालमा पहिलो किताब निकाल्नु भएको छ, नेपालको राजनीतिमा, नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब लेख्नु भएको छ 2044 सालमा। 2042 सालमा त्यसरी निकालेपछि उहाँले त्यसको ठिक 2 वर्षपछि 2044 सालमा उहाँलाई जेल हाल्यो। हेर्नुहोस्, जेल हाल्यो। कस्तो किसिमको जेल हाल्यो भने साम्प्रदायिक र देशद्रोहीको आरोप लगाएर दुईवटा मुद्दा लगाएर उहाँलाई जेल हाल्यो। अनि साम्प्रदायिक भनेको यहाँहरूले के बुझ्नु होला भने हाम्रो मान्छेले कुनै पनि पार्टीको मान्छे साम्प्रदायिक, ए यो राजनीति साम्प्रदायिक हो, मङ्गोलको राजनीति साम्प्रदायिक हो, यसले साम्प्रदायिक गर्यो भन्छ। हेर्नुहोस्, साम्प्रदायिक भनेको वास्तवमा के हो भन्दाखेरि साम्प्रदायिक भनेको कुनै पनि समुदायको भाषा, संस्कार, भाषा, लिपि होइन सबै कुरा जलाइदिनु, नष्ट गर्नु, उसको धर्म नष्ट गरिदिएर आफ्नो धर्म मात्रै लागू गर्नुलाई साम्प्रदायिक भनिन्छ। अब यो कसले गर्यो त भने बाहुन छेत्रीले गर्यो। हिजो 1495मा आएको बाहुन छेत्रीले हेर्नुहोस्, अब हाम्रो पुर्खाले 1616 25 भदौ 25 गते काटेपछि पृथ्वीनारायण शाहको पालामा 30,000 भाषा लिपि कसले जलाइदियो? पृथ्वीनारायण शाहले जलाइदियो। अनि हामी भाषाविहीन, त्यही रोल्पाभित्र कति मगरको भाषा मिल्दैन, पाल्पाभित्र पनि मगरको भाषा मिल्दैन, कोही भाषा मगरै बोल्दैन, कोही थारू भाषा पनि बोल्दैन। यो भाषा संस्कार किन चाहिँ छिन्नभिन्न भयो त भने हाम्रो लिपि नभएको कारणले गर्दा, हाम्रो लिपि हराइदिएको कारणले गर्दा, हाम्रो संस्कार गुमाइदिएको कारणले गर्दाखेरि गर्दै त्यो कसले त बाहुन छेत्रीले खास गरी त्यस कारणले गर्दा खास गरी साम्प्रदायिक भनेको बाहुन छेत्री हो। हेर्नुहोस् है, बाहुन छेत्रीले नै यो साम्प्रदायिकको राजनीति गरे, बाहुन छेत्रीले नै हाम्रो भाषा संस्कार बिगार्दै हो। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्न पर्छ र बुझाउन पर्छ। हेर्नुहोस्, अनि त्यसपछि 1 जनवरी 1989मा गोपाल गुरुङ जेलभित्रै छँदाखेरि यो सङ्गठन खोले पछाडि फेरि त्यसको 2046 सालमा आएर तपाईँको हामीलाई बहुदल घोषणा गर्ने, नेपालमा बहुदलीय व्यवस्था भन्ने आयो। तपाईँहरू अग्रज यहाँ दिदीबहिनी पनि हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, सुन्नुभयो होला, बुझ्नु। बहुदल भनेको बहु, बहु भनेको धेरै, धेरै पार्टी खोल्ने पाउने नीति आफै बनाए। धेरै पार्टी किन खोले त भन्दाखेरि त्यति बेलाबाट बल्ल सुरु भए काङ्ग्रेस र एमालेमा त्यति बेलासम्म पार्टी। त्यसपछि कालो काङ्ग्रेस, कालो काङ्ग्रेस, सेतो काङ्ग्रेस, मण्डले के के भन्न लाग्यो त्यहाँ, माले एमाले भन्न लाग्यो त्यहाँ, राप्रपा भन्न लाग्यो, प्रजातन्त्र भन्न लाग्यो, तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र भन्न लाग्यो, के के भने थुप्रो पार्टीहरू खोले। त्यो पार्टीको खोल्नुको उद्देश्य के हो भन्दाखेरि अब जस्तै तपाईँहरूले घरमा कुखुरा पाल्नुहुन्छ, एउटा खोरमा ब्रोइलर कुखुरा पाल्नुहुन्छ, त्यहाँ दाना मात्रै दिइरहन्छ, त्यसलाई 60 दिनसम्म दाना खुवाइन्छ, खुवाउँछ, खुवाउँछ। अनि अर्को खोरमा फेरि उता बुङ्गुर पाल्नुहुन्छ, त्यहाँ बुङ्गुरलाई पनि दाना खुवाएको खुवाइ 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 गर्नुहुन्छ। अर्को पोखरी फेरि माछा पाल्नुहुन्छ। त्यो पोखरीको वरिपरि बार लगाइन्छ, त्यहाँ सर्प पनि जान नपाओस्, त्यहाँ केहीले पनि केही नखाओस्, भ्याउतो पनि नछिरोस् भनेर त्यो पोखरीमा माछालाई दाना खुवाएको खुवाइ गर्न पाल्नुहुन्छ। अनि यता बुङ्गुरलाई पनि आफ्नो तरिकाले पाल्नुहुन्छ। अनि जब तिनी माछा बुङ्गुर कुखुरा हुर्किन्छन् के गर्नुहुन्छ तपाईँले? समय आएपछि बेच्नुहुन्छ। बेचेपछि व्यक्तिले लान्छ अथवा मन लाग्छ काट्नुहुन्छ, खानुहुन्छ। हो, यो घेरामा हालेको हामीले जति पनि धेरै पार्टी खोल्नु, हिजोको स्थितिमा जात जातिमा विभाजन गर्नु र अहिले फेरि धेरै पार्टी खोल्नु भनेकै तपाईँको हामीलाई कुन कुन पार्टीमा फसाउने, जताबाट गयो यता त मगर गयो त्यहाँ पनि राप्रपा गयो, उता त चाहिँ अर्को थारू गयो त्यहाँ पनि गयो, ऊ पनि उता सबै मान्छे कताबाट मुक्ति हुन्छ, हाम्रो अधिकार कहाँ पाइन्छ भन्दै खोज्दै हिँड्यौँ। तर अधिकार भन्ने कुरा सत्य कुरा थाहा पाउँदैन। त्यसपछि जताबाट फसे पनि फस्यो, बाहुनकै जालोमा फस्यो। अनि जिते जिते चुनाव जिते को गयो? बाहुनै गयो माथि, बाहुन माथि गयो, कानुन बनायो, कानुन बनायो, हामीलाई नै फेरि दमन गर्यो, त्यहाँ तल लडायो, फसायो, बिगार्यो, फेरि माथि गयो, फेरि उसकै कानुनमा त्यही कानुनमा फस्यो, कानुन अन्तर्गत फेरि मारिन पर्यो, मर्न पर्यो। हो, त्यस्तै स्थिति 2046 सालमा त्यो स्थिति बनाएपछि गोपाल गुरुङलाई जेलमुक्त गर्यो। अन्तर्राष्ट्रिय दबाबले गर्दाखेरि गोपाल गुरुङलाई माया गरेर तपाईँ हामीलाई माया गरेर बाहुन छेत्रीले निकालेको होइन, फेरि हेर्नु अन्तर्राष्ट्रिय दबाबबाट, किनकि त्यो टाइममा साउथ अफ्रिकामा नेल्सन मण्डेलाले पनि आफ्नो वर्णभेदी नीतिको अन्त्य गर्नको निमित्त, आफ्नो अस्तित्वको निग्रो अस्तित्वको निमित्त सङ्घर्ष गरेका थिए। 27 वर्ष जेल परेर, 27 वर्ष जेल परेर उनी निस्केका थिए र उनले मुद्दा जितेका थिए। त्यही समयमा गोपाल गुरुङ निकालेपछि अन्तर्राष्ट्रिय दबाबले गर्दाखेरि बाहुन छेत्रीले निकालेको हो। हेर्नुहोस्, तपाईँ हाम्रो मायाले तपाईँ हामीलाई दया गरेको होइन, यिनीहरूले तपाईँ हामीलाई माया नै गर्दैन, दया नै गर्दैन। हेर्नुहोस्, कोहीले पनि गर्दैन, यो कुरा विश्वासै नगर्दैन। हो, त्यस्तो स्थिति आएपछि 46 सालमा त्यो आइसकेपछि तपाईँको अब गोपाल गुरुङलाई त्यसरी छोड्यो र फेरि विभिन्न पार्टीहरू निकाल्यो र त्यति बेला नै हामीलाई जनजाति बनाएको। हेर्नु।
सुख दुःख सूचना र मनोरञ्जनको साथी रिफ्रेस टिभी नेपाल। नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।